हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज चाहिँ यसरी हामीले प्याज खेतमा रोपेको थियो, यसरी ल्याएर चाहिँ काट्दैछौँ। प्याज एकदमै राम्रो फलेको छ। यसरी यहाँ डोकोमा पनि राखेको छ, यता पनि यसरी राखेको छ हामीले। अनि यो प्याज चाहिँ एकदमै औषधि पनि हुन्छ। प्याज खानु राम्रो मानिन्छ, धेरै खानु चाहिँ हुँदैन, ठिक्क खायो भने यसले निन्द्रा नलाग्ने मान्छेलाई पनि निन्द्रा लाग्छ भन्छन्। त्यो चाहिँ कतिको सत्यता छ यसमा, त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई। यसरी अब कृषि पेसातिर लागेर चाहिँ यसरी प्याजहरू फलाएर लसुनहरू फलाएर रोप्दा राम्रै आम्दानी हुन्छ। अनि मलाई त यसको बारेमा अझ त्यति धेरै थाहा छैन। अब यहाँ म पवित्रालाई छोटो केही कुरा सोधिरहेको छु, उहाँलाई चाहिँ अलिक बढी नै कुरा थाहा छ यसको बारेमा, कसरी रोप्नुपर्छ, के गरी रोप्नुपर्छ, कसरी फलाउँदा राम्रो हुन्छ भन्ने बारेमा चाहिँ म सोध्दैछु उसलाई। अनि पवित्र, यो कहाँ कहाँ फलाएको त यस्तो प्याज?
यो त्यहाँ हाम्रो त्यो अफिसभन्दा अलि वरतिर तलतिर एउटा मामाको खेतमा मैले चाहिँ 200को बिरुवा लगाएर त्यो मामालाई पनि अलिकति यति नै भन्दा अलिक कम यति नै छोडिदिएर अनि बाँकी चाहिँ मैले यति ल्याएर 200ले यो अहिले नै बेच्दाखेरि पनि 2000 जति चाहिँ आम्दानी जस फलाएँ। अफिसमा काम गर्दै यता फेरि बिदाको टाइममा चाहिँ यसो आफूलाई खानको लागि भए पनि यसो हुन्छ भनेर थोरै बिरुवा ल्याएर चाहिँ यति फलाउन सकेँ।
200को बिरुवाले अहिले बेच्दाखेरि के फाइदै हुन्छ त यो?
अहिले नै बेच्दा नि 2000 जति त आउँछ, तर हामी बेच्ने त होइन नि, भए पनि बेच्ने हो भने 2000 जति त आउँछ। तपाईँहरू पनि यसै गरी कृषिमा सानो लगानीले ठुलो आम्दानी निकाल्ने काम गर्नुपर्छ। अब सबैजना मिलेर हामी चाहिँ कृषि खेतीतिर लाग्नुपर्छ भन्ने चाहिँ मलाई पनि लागिरहेछ। त्यही भएर तपाईँहरू पनि लाग्नुहोस्, कृषि खेतीलाई पछाडि पार्नु हुँदैन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। यति कोही कोही त यत्र यत्र ठुल्ठुला पनि फलेका छन्, योभन्दा पनि अझ ठुला पनि फलेका छन्। यो केही मलसल हालेको होइन, विकासे मलहरू भन्छौँ हामी, त्यस्तो मलहरू नहाली एकदम वस्तुको मलबाट मात्रै यो फलेको। अझ यसलाई अझ राम्रोसँग गोडमेल गरेर अझ राम्रो मिहिनेत गर्नु भने यो त अझ धेरै, यो सबै ठुला हुनु भने यो डोकाभरि नै हुन्थ्यो होला, तर यहाँ कतिपय साना पनि छन्, त्यही भएर।
अनि यो प्याज त कतिपयले यसरी झुन्ड्याएर राखेको हुन्छ, लसुन प्याज कसैको घरमा म यसरी झुन्ड्याएर राखेको देख्छु। अनि यो तिमीले चाहिँ किन यसरी काटेको नि यो प्याज?
यो अब यसलाई घाममा सुकाएर चाहिँ मजाले बनाएर राख्नु। यसको यहाँ तलै भाग चाहिँ काट्यो भने कुहिन्छ, त्यही भएर अलिकति यहाँ मासतिर चट्ट काटेर घाममा मजाले सुकाएर अनि यो चाहिँ आगोसम्म राख्दा पनि यो कुहिँदैन। तपाईँहरू पनि प्याज कसैले लगाउनु भएको छ भने धेरै लामो समयसम्म राख्नको लागि चाहिँ यसै गरी काटेर सुकाएर मजाले राख्नुभयो भने केही पनि हुँदैन।
ए, अब यसलाई यसरी काटिसकेपछि घाममा पनि सुकाउनु पर्छ कि त्यत्तिकै राख्दा, डोकोमा यसरी राख्दा हुन्छ त?
घाममा सुकाउनु पर्छ, कहाँ त्यत्तिकै राखेर हुन्छ, त्यो त्यत्तिकै राख्यो भने त कुहिहाल्छ त यो।
अनि लसुन चाहिँ रोपेको छ कि छैन नि?
लसुन यसपालि रोपिएन, अब आगो चाहिँ मजाले लसुन प्याज रोपेर अहिले 200ले 2000 उठे जसरी आगो 2000को रोपेर 2000कोले चाहिँ 40-50 हजार चाहिँ आउने गरी चाहिँ म रोपेर त्यतिखेर चाहिँ अब धेरै फलेछ भने बेचौँला, तर यसपालि चाहिँ यो बेच्ने होइन है।
लसुनको मूल्य बढी छ कि प्याजको मूल्य बढी छ नि अहिले बजारमा, तिमीलाई केही थाहा छ?
लसुनको त अहिले लसुनकै मूल्य बढी छ नि, लसुन 400 रुपियाँ केजी छ। अब त्यसरी चाहिँ हामीले पनि किनेर खाएका छौँ।
अहिले त त्यति धेरै महँगो पर्दैन होला।
अहिले पनि त्यो 300सम्म चाहिँ लसुन आउँछ, 300 पर्छ होला अहिले चाहिँ सिजनमा। प्याज त अब कहिलेकाहीँ 100बाट माथि पनि हुन्छ, कहिलेकाहीँ 100बाट अलि 80-70 त्यस्तै हुन्छ। अब सिजनको बेला त 50-60
कतै कतै त 50मा पनि पाइन्छ भन्छ नि त, के साँच्चै कुरा हो त यो?
50मा चाहिँ अब अहिले सिजनमा त अब अचेलभरि त यो 50मै पनि पाइन्छ।
कत्र कत्र के
किन भन्दा अचेल सबैजनाको प्रशस्तै हुन्छ, प्रशस्तै सबैजना लगाएका हुन्छन्, त्यही भएर अचेल चाहिँ सस्तो हुन्छ। यसलाई भाउ लिनको लागि चाहिँ अब बिना टाइममा यसलाई मजाले सुकाएर राख्ने अनि पछाडि महँगो रेटमा बेच्न चाहिँ सकिन्छ। बेच्ने नै हो भने चाहिँ पछितिर धेरै नै हुँदा चाहिँ अब हामी चाहिँ यो बेच्ने होइन।
कतै यो चाइनिज प्याज त होइन, यत्रो यत्रो फलेको छ, यति यति धेरै ठुलो फलेको छ त यो त,
चाइनिज होइन, अब प्योर लोकल हो, कहाँ चाइनिज हुनु।
यत्रो यत्रो छ नि।
यो मलहरू केही नहालेको एकदम लोकल हो। हामी अर्ग्यानिक खान्छौँ, त्यस्ता यी मलहरू हालेर चाहिँ ठुल्ठुला बनाएर त्यो विकासे मलहरू हालेको त्यो केही खानु राम्रो होइन, सकभर नखाँदै राम्रो हुन्छ। तर पनि कहिलेकाहीँ त केही केही कुरा त खाइ नै हालिन्छ, जानी जानी पनि, बुझी बुझी पनि, नबुझे जसरी बाध्यताले कहिलेकाहीँ खान पनि पर्छ।
ए अनि
भयो।
यति नै हो कि अरू पनि छ त प्याज? के अरे मामालाई पनि कता देऊ भन्थ्यौ नि, यति नै जति दिएको हो कि?
दिएको हो यतिकै डोकाको आधी जति चाहिँ मामालाई दिएर मैले यति ल्याएको, जम्मा 200को बिरुवा रोपेको।
200को बिरुवाले 2000 जति आम्दानी दिन्छ नि त।
मजाले मजाले हुन्छ, मजाले। आफ्नो यता आफ्नो काम पनि गर्ने, यसलाई यसो फ्रीको समयमा यसो रोपेर यसो गोडमेल गर्दै यसो पानी सानी लाउँदै अब अहिले यति खानाको लागि जोस् भयो भनौँ।
जे होस् आफूलाई खानाको लागि राखेर पनि 2000को चाहिँ मजाले बेच्न सकिन्छ भन्ने तिम्रो कुरा होइन त?
होइन, मजाले फल्दाखेरि त अब
होइन, अब आफूलाई खानाको लागि राखेर अनि बेच्दा 2000को
होइन, जम्मा सबै बेच्यो भने त हुन्थ्यो होला, अब खाएर चाहिँ अलि हुँदैन।
जम्मा जम्मी के अरे आफूलाई पनि नराखिकन सबै बेच्ने हो भने कतिको चाहिँ फल होला त? 200को बिरुवाले?
त्यही दुई सयले 2000 जति त फलो, त्यति त फलो।
ए त्यति फल है। मासुमा हालेर खान एकदमै राम्रो हुन्छ नि होइन त?
जेमा पनि राम्रै हो नि, भएदेखि हाल्न खान पाउँदा किन्न नपर्दा त्यति पैसा पनि थोरै बचत पनि भयो।
ल तिमीलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, हस्, धन्यवाद।